नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य समाचारबाट। मन्त्रीले सचिव र सचिवले मातहतका विभागीय अधिकारीसँग करार सम्झौता गर्ने लहर, सम्झौताको औचित्यमै प्रश्न। शीर्ष नेताहरुद्वारा नै संसदीय नियमावलीको उल्लंघन, संसदीय समितिको 1.5 वर्षे कार्यकालमा दाहाल र देउवा एक दिन मात्र उपस्थित। बजार अनुगमन बढाउन केन्द्र सरकारद्वारा प्रदेश र स्थानीय सरकारलाई आग्रह, जनशक्ति र पूर्वाधार नभएको गुनासो। इन्टरनेट सेवा उपभोगकर्तामाथि फेरि शुल्क थपिने, 50% मर्मत सम्भार शुल्क असुल्न पाउने गरी दूरसञ्चार नियमावली संशोधन। र नेपालले आयरल्यान्डलगायत 5 राष्ट्र सम्मिलित टी-20 अन्तर्राष्ट्रिय सिरिज खेल्ने, विश्वकपको ग्लोबल छनौटमा नपुगे पनि अवसर।
पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट नजिकै सलाङघाटमा आज बिहान भएको बस दुर्घटनामा मर्नेको संख्या 7 पुगेको छ।
सर्लाहीको मलङ्गवाबाट काठमाडौँ जाँदै गरेको यात्रु बस शुक्रबार बिहान धादिङको सलाङघाटबाट त्रिशुली नदीमा खस्यो। बसमा सवार 43 जना मध्ये 7ले ज्यान गुमाए भने 16को उद्धार गरिएको छ। प्रहरीका अनुसार अझै 20 यात्रु त्रिशुलीमा हराइरहेका छन्। घाइतेमध्ये 9 जनालाई उपचारका लागि काठमाडौँ रेफर गरिएको छ भने अन्य सामान्य उपचारपछि घर फर्किएका छन्।
सर्लाही मलङ्गवामा समन्वयन गर्दा करिब 40 जना यात्रु बोकेर आएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। स्टाफ समेत गरेर 43 जना भयो भनेपछि अहिले अब अरू बाँकीको मिसिङको छ, बिचमा यदि कोही झर्नु भएको छैन भने मिसिङ देखिन्छ र यसको लागि हामीले गोर्खा, तनहुँ र चितवन र पूर्वी नवलपरासीसँग समन्वयन गरेर प्रहरी युनिटहरू परिचालित भएका छन्। खोजी कार्य व्यापक गरिएको छ।
रातको समयमा बस नदीमा खसेका कारण हराइरहेकाहरू बगेको हुन सक्ने प्रहरीको अनुमान छ। उनीहरूको स्थानीय र सुरक्षाकर्मीका साथै गोताखोर परिचालन गरी खोजी कार्य भइरहेको छ। यात्रु निदाएका बेला बस खसेर नदीमा पुगेको र पानीको बहाव बढी भएकाले धेरैले ज्यान जोगाउन नसकेको पौडिएर जोगिएका यात्रुले बताए।
केही समात्न पाएन। अनि पानीको भित्रै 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 गएर अनि मैले पानी पनि पिउन अलिकति सक्यो। अनि पानी खाँदाखेरि मैले बाहिर निस्क्दाखेरि दुईवटा मान्छे आइरहेको थियो। अनि एउटा मान्छे मेरो हात समात्यो अनि एउटा समात्नै सकेन। एउटा छिटो गइहाल्यो पानीमा अनि एउटा समात्न सक्यो अनि त्यसलाई बाहिर निकालेर अनि दुईजना बसिरहेको थियो हामीहरू।
बिहान 3:15 बजेतिर भएको यस दुर्घटनाको कारण यकिन भएको छैन, तर चालक निदाएर बसले सडक छोडेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ।
ड्राइभर निदाएको हुन सक्ने देखिन्छ, किनभने हल्का उकालो जस्तो ठाउँमा छ। यस्तो ठाउँमा जेनरली नर्मल्ली गाडी अरू कुनै कारणले खस्न सक्ने जस्तो तत्काललाई देखिँदैन।
लामो दूरीमा दुईजना चालक अनिवार्य भए पनि अधिकांश यात्रुवाहक सवारी एकैजना चालकको भरमा चलेका छन्, जसका कारण लामो दूरीको यात्रामा यस्ता दुर्घटना बढेका छन्। चालक र व्यवसायीदेखि नियमनकारी निकाय दुर्घटना न्यूनीकरणमा संवेदनशील भए यसरी दुर्घटनामै ज्यान गुमाउनेको सङ्ख्या कम हुन्थ्यो कि? कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, सलाङघाट, धादिङ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार बनाएको करिब 1.5 वर्षपछि आफ्ना 21 जना मन्त्रीसँग कार्य सम्पादन सम्झौता गरे यता मन्त्रीहरूले सचिवसँग र सचिवले विभागका महानिर्देशकसँग यस्तै सम्झौता गर्ने लहर चलेको छ।
यो हामीले जहाँनिर यो करार सम्झौता गरेका छौँ, यो सम्झौता सिर्फ देखाउनको लागि अथवा अलिकति प्रचार जस्तो बिल्कुलै होइन।
कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले शुक्रबार मन्त्रालयका सचिव युवक ध्वज जीसी र प्रकाश माथेमासँग कार्य सम्पादन करार सम्झौता गरे। सचिवहरूले चाहिँ मन्त्रालयकै सहसचिव र मातहतका विभागीय प्रमुखसँग सम्झौता गरे। प्रधानमन्त्री ओलीले साउन 15 गते मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरे यता मन्त्रीले सचिव र सचिवले धमाधम मातहतका विभागीय प्रमुखसँग करार सम्झौता गरिरहेका छन्। सचिवहरूले मातहतका विभागीय र आयोजना प्रमुखसँग यसअघि पनि कार्य सम्पादन सम्झौता गर्ने गरेका थिए, तर न कार्य सम्पादन सम्झौता गरेका विभागीय प्रमुखले उत्कृष्ट काम गरेको उदाहरण छ, न त उनीहरूमाथि सम्झौता अनुसार काम नगरेको भनेर कारवाही गरेको रेकर्ड नै।
कार्य सम्पादनमा आधारित जुन करारनामा भनेर जुन गरिरहनु भएको छ त्यो भनेको के हो भने करारमा राखिने कर्मचारीले त्यसो गरिने हो अथवा छोटो समयको निम्ति नियुक्ति हुने मान्छेहरूलाई कन्ट्र्याक्ट गर्ने हो। तर हामी कहाँ तपाईँले स्थायी कर्मचारी बनाउनु भएको छ, एउटा चाहिँ सामान्य कार्यालय सहयोगीलाई पनि तपाईँ निकाल्न सक्नुहुन्न। यस्तो अवस्थामा तपाईँले जतिसुकै करारनामा गरे पनि त्यो लागू चाहिँ हुँदैन।
कार्य सम्पादन सम्झौता सरकार र मन्त्रालयले चालु आर्थिक वर्षका लागि लिएका नीति तथा कार्यक्रम कार्यान्वयनका लागि गरिएको हो। तर गएको वर्षको मूल्याङ्कन गर्दै स्वयं प्रधानमन्त्री कार्यालयले नै धेरैजसो मन्त्रालयका योजना सुस्त रहेको निष्कर्ष प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाइसकेको छ। स्वाभाविक रूपमा यसको दोष दामाशाहीले प्रधानमन्त्री, मन्त्री, सचिव, सहसचिव, महानिर्देशक र आयोजना प्रमुखकै हुन्छ। फेरि प्रधानमन्त्रीदेखि सहायक मन्त्रीसम्मले नियुक्तिका बेला नै शपथ खाएका हुन्छन्। सरकारी कर्मचारीले पनि सरकारले अर्याए खटाएको काम गर्ने शर्तमा नियुक्ति पत्र बुझेका हुन्छन्। यसको अर्थ हो मन्त्री र कर्मचारीले पहिल्यै करार गरिसकेका हुन्छन्।
उहाँहरूले अलिकति विदेशको नकल गर्नु खोज्नुभएको कुरालाई त राम्रै भन्नुपर्छ, तर परिस्थिति सापेक्ष ढङ्गले कुरालाई बुझिएन, समस्याको पहिचान गरिएन र समाधान खोजिएन भने नकल गरे कहीँ पनि पुगिँदैन। हाम्रो समस्या भनेको के हो भने यो जुन ब्युरोक्रेसी छ त्यो चाहिँ परिणाममुखी, नतिजामुखी भन्दा पनि प्रक्रियामुखी छ। हाम्रो त्यो संरचनामा ढाँचा नै त्यस्तो छ, व्यक्तिको कुरा होइन। जुन सोपानक्रममा आधारित चाहिँ हायरार्किकल अर्डरमा जुन ब्युरोक्रेसी बन्छ त्यो चाहिँ प्रक्रियामुखी हुन्छ। हाम्रो समस्या त्यहाँ हो। त्यसैले पहिलो कुरो त्यसलाई हामीले चाहिँ बदलेर एउटै झट्कामा चाहिँ बदलेर एउटा चाहिँ परिणाममुखी हुनुको निम्ति एक्सनल युनिट कार्यगत इकाइ आधारमा चाहिँ ब्युरोक्रेसीको पुनर्संरचना गर्नुपर्छ।
चित्त बुझ्दो काम नगर्ने मन्त्रीलाई प्रधानमन्त्रीले जुनसुकै बेला हटाउन सक्छन्। कार्य सम्पादन सम्झौता पल्टाइरहनै पर्दैन। सचिव र अन्य कर्मचारीलाई विभागीय कारबाहीको व्यवस्था कानुनमै छ। त्यसैले यो सम्झौता आवश्यकता नभएरै गरिएको हो भन्नु अन्यथा हुँदैन। तर पनि योजना र कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि भनेर गरिएको यो सम्झौता फगत देखावटी मात्र नहोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र विकास जोशीका साथमा बाबुराम तिमिल्सिना र युवराज आचार्य, काठमाडौँ।
संघीयता कार्यान्वयनका क्रममा समायोजन मार्फत केन्द्रमा कर्मचारीको संख्या 48,000मा झारिएको छ, तर सचिव भने एउटै मन्त्रालयमा दुई दुईजना राखिएको छ। कतिपय मन्त्रालयका सचिवले एकपछि अर्को गरी अवकाश पाएपछि रिक्त पद खारेज गर्ने अवसर पाए पनि सरकारले बढुवा गरेर दुईजना सचिव कायमै राख्दा त्यसको असर राज्यकोषमा मात्र होइन, कामकाजमै परिरहेको छ।
प्रधानमन्त्री कार्यालयका सचिव विष्णु प्रसाद लम्साल, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सचिव अर्जुन कार्की र खानेपानी मन्त्रालयका सचिव दिपेन्द्रनाथ शर्माले 5 वर्ष सेवा अवधि पूरा गरी बुधबार तथा खेलकुद मन्त्रालयका सचिव कृष्णप्रसाद देवकोटाले उमेर हदका कारण बिहिबार अवकाश पाए। उनीहरूको अवकाशसँगै सरकारले रिक्त स्थानमा बढुवाको प्रक्रिया अगाडि बढाइसकेको छ, जबकि ती मन्त्रालयमा सरुवाका लागि सरकारसँग पर्याप्त सचिव छन्। जस्तो अहिले पनि शिक्षा, ऊर्जा, कृषि, उद्योग र स्वास्थ्य मन्त्रालयमा दुई दुईजना सचिव छन्। त्यस्तै प्रधानमन्त्री कार्यालयमा 4 जना सचिव छन्। त्यसैले अहिले सरकारका लागि अवकाश पाएका सचिवको दरबन्दी कटौती गर्ने उपयुक्त अवसर हो। तर राज्यकोषमा भार घटाउने यो अवसर सदुपयोग गर्न छाडेर सरकार फेरि बढुवा गरेर सचिवको भिड बढाउनतिर लागेको छ।
विभिन्न मन्त्रालयमा दुईटा सचिव, तीनटा सचिव र अनि चाहिँ जो बाँकी रहेका छन् तिनीहरूलाई चाहिँ अहिले तुरन्तै काम सम्झिन सकिएन भने मन्त्री परिषदमा लगेर राख्ने एउटा परम्परा जस्तो बनेको छ। त्यस अन्तर्गत अहिले धेरै सङ्ख्यामा सचिवहरू रहेको देखिन्छ। तर यो सर्वथा गलत हो। किन भन्नु होला भन्दाखेरि काम नभइकन व्यक्तिलाई चाहिँ त्यसरी राख्दाखेरि त्यो राष्ट्रले अनावश्यक किसिमले चाहिँ व्यवहार पनि गर्नुपर्ने हुन्छ र त्यो व्यक्तिलाई जिम्मेवारी पनि केही पनि छैन, काम पनि केही पनि छैन भन्दाखेरि त्यो किन त्यहाँ राखेको हो भन्ने अरूहरूले हेर्दाखेरि पनि त्यो काम गर्ने व्यक्तिलाई पनि अलिकति ह्युमिलिएसन जस्तो त्यस्तो पनि आभास हुन्छ।
केन्द्रले गर्ने धेरै कामको जिम्मेवारी स्थानीय तहलाई दिइएकाले केन्द्रमा मन्त्रालयको सङ्ख्या र कर्मचारी सङ्ख्या घटाइएको छ। तर खास गरी सहसचिवहरूको स्वार्थ र प्रभावमा सरकारले सचिवको दरबन्दी भने घटाएको छैन। यसले एकातिर राज्यकोषमा भार परिरहेको छ भने अर्कातिर कतिपय सचिव बेकामे जस्ता छन्। दुईजना सचिव रहेका मन्त्रालयको काम चुस्त दुरुस्त छैन। त्यति मात्र होइन, सहसचिवको नेतृत्व पर्याप्त हुने राष्ट्रिय सूचना आयोग, सतर्कता केन्द्र जस्ता कतिपय कार्यालयमा सचिव खटाइएको छ।
सूचना आयोगलाई संवैधानिक बनाउनु पर्छ भन्ने पनि एउटा आवाज छँदैछ। असंवैधानिक पनि बनाउनु पर्ने हो होइन त, आफ्नो बहसको विषय बन्ला। अब सचिव नभएर पहिले महिला आयोग पनि सहसचिवको स्तरबाट चलिरह पनि रहेको थियो, सहसचिव स्तरबाट गराए पनि हुन्छ जस्तो लाग्छ। अब सूचना आयोगमा विशिष्ट श्रेणीको कर्मचारीलाई एउटा अन्यत्र मन नपरेका मान्छेलाई लगेर डम्प गर्ने जस्तो ठाउँ बनाइएछ, त्यो आवश्यक छ जस्तो मलाई लाग्दैन। त्यहाँ प्रमुख आयुक्त र आयुक्तहरू भइसकेपछि सचिवै चाहिन्छ भन्ने।
सर्वोच्च अदालत, महालेखा परीक्षकको कार्यालय र महान्यायाधिवक्ताको कार्यालय बाहेकका निकायमा अहिले 61 जना सचिवको दरबन्दी छ। मन्त्री परिषदले कसैलाई बढुवा गरेर खुसी तुल्याउने भन्दा पनि प्रशासन तन्त्रलाई चुस्त दुरुस्त बनाउन र आर्थिक भार घटाउन सचिवको अनावश्यक दरबन्दी खारेज गर्ने हिम्मत गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र प्रवीण ग्यावालीका साथ ज्ञान नेउपाने, काठमाडौँ।
मुलुकको कानून कस्तो बनाउने भनेर दफावार छलफल गर्ने मुख्य थलो संसदीय समिति हुन्। तर तिनै समितिका कतिपय सदस्यले समितिको बैठकमै अनुपस्थित भएर संसदीय व्यवस्था सम्बन्धी कानूनको ठाडो उल्लङ्घन गरिरहेका छन्। लगातार 5 पटक अनुपस्थित हुने सदस्यलाई हटाउने व्यवस्था भए पनि सभापतिले त्यो हिम्मत गर्न सकेका छैनन्, जसका कारण प्रतिनिधि सभा नियमावलीको औचित्यमाथि नै प्रश्न उब्जिएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य हुन्। यो समितिको अहिलेसम्म 95वटा बैठक बसेको छ, तर दाहाल अहिलेसम्म एउटा बैठकमा मात्र उपस्थित भएका छन्। विकास तथा प्रविधि समितिका सदस्य रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा समितिका 43 बैठकमध्ये साउन 14 गतेको बैठकमा मात्र उपस्थित भएको रेकर्ड छ। नेपाली काङ्ग्रेसकै नेताद्वय विजय कुमार गच्छेदार र शशाङ्क कोइराला अर्थ समितिका सदस्य हुन्, तर समितिका अहिलेसम्मका 43वटा बैठकमा गच्छेदार 2 र कोइराला 3 पटक मात्र उपस्थित भएका छन्। राजपाका राजेन्द्र महतो, महेन्द्र राय यादव र राजकिशोर यादव, नेकपाका वरिष्ठ नेता झलनाथ खनाल र नेपाली काङ्ग्रेसका विनोद चौधरी पनि धेरै अनुपस्थित हुनेको सूचीमा छन्। सदस्यहरू अनुपस्थित हुँदाको असर कानुन निर्माणमा परिरहेको समितिका सभापतिहरूको भनाइ छ।
केही लामो समयसम्म नआउनुभएका मान्यज्यूहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि थाहा छ होइन। र मैले अब यसो तुलनात्मक हेर्दाखेरि मान्यज्यूहरूको चाहिँ अब खालि क्षेत्रतिर धाउने होइन, हिजोको जस्तो खालको चाहिँ एउटा चाहिँ अभ्यस्त हुनुभएको छ कि खालि क्षेत्रमा जाने, आफ्ना विकास निर्माणको काम हेर्ने, जनताका गुनासो हेर्नेतिर प्रमुखता देखिन्छ होइन।
प्रतिनिधि सभा नियमावलीको नियम 180मा समितिको बैठकमा लगातार 5 पटक अनुपस्थित हुने सदस्यलाई सभापतिले कारवाही गर्न सक्ने व्यवस्था छ।
अब त्यो सभापति जसले बनाउँछ, जसको चाहिँ आधारमा सभापतिहरू बन्दछन्, तिनीहरूले चाहिँ ती नेताहरूलाई हटाउने भन्ने कुरा चाहिँ के छ भनेदेखि लेखियो, नियममा लेखियो। त्यो के भन्नु छ भने सामान्यतः यो परिस्थिति आयो भने योसम्म गर्न सकिन्छ भनेर त्यो लेखिया हो।
सदस्यहरू बैठकमा गैर भएको बारे सभामुख र उपसभामुख पनि जानकार छन्। सभापतिहरू आफ्नो भूमिका निभाउन चुकेको उनीहरूको मूल्याङ्कन छ।
प्रत्येक पटक हामीले हाम्रा सम्बन्धित समितिका सभापतिहरूलाई यहाँहरूले आफ्नो कार्यदक्षतालाई देखाउनको निम्ति, आफ्नो सिपलाई देखाउनको निम्ति तपाईँहरूले एकदम राम्रो काम गर्नुपर्छ त हामीले भनिरहेका छौँ। यही सन्दर्भमा हामीले समय समयमा सबै सभापतिहरूलाई सँगै राखेर बैठकहरू पनि गर्ने गर्छौँ, जसको कारणले गर्दाखेरि तपाईँहरूले आफ्नो समितिमा रहेका माननीय सदस्यहरूलाई धेरैभन्दा धेरै आफ्नो बैठकमा उपस्थित गराएर छलफलमा सहभागी गराउनुपर्छ भन्ने खालको कुराहरूले हामीले पटक पटक भनिरहेको छौँ।
संसदको नियमावली पालना गर्नु सांसदको नैतिक जिम्मेवारी हो। नियमावली नै पालना नगर्नेहरू कानुन बनाउने जिम्मेवारीमा बसेको सुहाउँदैन। यो स्वयं सांसदहरूले नै मनन गर्ने विषय हो। साथै सभापतिहरूले पनि नियमावलीको व्यवस्था कार्यान्वयनमा तदारुकता देखाउनुपर्छ, अन्यथा नियमावली कागजको खोस्टो ठहरिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सञ्जय लुइटेलका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
नजिकिँदो चाडपर्वलाई लक्षित गरी सरकारले बजारमा आफ्नो उपस्थिति बढाउने तयारी गरेको छ। चाडपर्वका बेला व्यापारीले कृत्रिम अभाव सृजना गरेर अस्वाभाविक रूपमा भाव बढाउने गरेकाले मिसावट भएका वस्तु समेत बेच्ने गरेकाले सरकारले त्यसलाई रोक्न तदारुकता देखाएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आज सातै प्रदेशका उद्योग मन्त्री तथा महानगर र उपमहानगरका प्रमुखलाई बोलाएर छलफल गरी बजारमा उपस्थिति बढाउन आग्रह गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले चाडपर्वका बेला उपभोक्ताले देशमा सरकारै नभएको गुनासो गर्ने गरेको उल्लेख गर्दै यसपालि त्यस्तो गुनासो आउन नदिनका लागि बजार अनुगमन बढाउन आग्रह गरे। उनले बजार अनुगमनमा तिनै तहका सरकारबीच समन्वय आवश्यक रहेको बताए।
अहिले मैले अघि पनि भनेको थिएँ, म फेरि त्यो दोहोऱ्याउँछु। यसपालि जनतामा अनुभूति होस्, तिनै तहको सरकार हाम्रो सेवामा उपस्थिति छ। सेवा त हामी औकात अनुसार नै गर्ने हो, क्षमता अनुसार नै गर्ने हो। तर इमान्दारी हामी केमा देखाउँ भने हाम्रो क्षमताभन्दा अलि बढी गर्न कोसिस गरेपछि जनता फेरि हामीलाई चाहिँ राम्रै ठान्छन् र हामी समन्वय गरौँ।
प्रदेशका उद्योग मन्त्री तथा महानगर र उपमहानगरका प्रमुखले भने बजार अनुगमनका लागि आवश्यक जनशक्ति र पूर्वाधार नरहेको गुनासो गरे।
अहिले पनि समन्वयको अभाव छ। हामीले समन्वय, सहकार्य, सहअस्तित्वमा सङ्घीयतालाई चाहिँ लागू गर्ने भनेका छौँ। अहिले चाहिँ समन्वय, सहकार्य र सहअस्तित्वको पनि अलिक समस्या देखिएको छ। समन्वय नभएको हो कि सहअस्तित्वमा नि केही कुरा गर्यो भने हस्तक्षेप भन्ने, तर आफूले पनि काम नगर्ने, माथिबाट पनि निर्देशन गर्यो भने राम्रो नमान्ने एउटा प्रवृत्ति पनि अहिले त्यो चाहिँ हाबी हुन खोज्दैछ।
र हाम्रो समस्या के छ भने अब यहाँ मन्त्रीज्यूले पनि भन्नुभयो, अब सङ्घीय सरकार यति पुरानो यति ठुलो इतिहास भएको सङ्घीय सरकारको त स्रोतको अभाव छ भने बिचरो प्रदेशको के हालत होला, जसको इतिहास 1.5 वर्षको छ। हामीसँग धेरै कुराहरू छैन, गर्न चाहँदा चाहँदै गर्नुपर्छ भन्ने महसुस हुँदा हुँदै पनि हामीले धेरै कुरा गर्न सकेका छैनौँ, तर पनि हामी प्रयत्न गरिरहेका छौँ।
बजार अनुगमनका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग रहे पनि ऊ काठमाडौँ केन्द्रित छ। विभागको अनुगमन प्रभावकारी नभएको फाइदा उठाउँदै व्यापारीले पर्वका बेला जथाभावी रूपमा भाउ बढाउने गरेका छन्। नेपाली कंग्रेसले राष्ट्रिय परिचय पत्र वितरणको काम स्थगित गर्न सरकारसँग माग गरेको छ। कंग्रेसका सांसदले परिचय पत्र वितरण सम्बन्धी विधेयकमाथि दफावार छलफल भइरहेका बेला सरकारले फ्रान्सेली कम्पनीलाई बिना टेन्डर छपाईको जिम्मा दिनु शंकास्पद भएको भन्दै काम रोक्न माग गरेका छन्। राज्य व्यवस्था समितिको आज बसेको बैठकमा सांसदद्वय दिलेन्द्र प्रसाद बडु र देवेन्द्र राज कणेलले विधेयकमाथि छलफल भइरहेका बेला सार्वजनिक खरिद ऐन मिचेर हतार हतार छपाईको जिम्मा किन दिएको हो भनेर प्रश्न गरे।
एकातिर छलफल क्रममा छ यो विधेयक, अर्कोतिर यसको काम रोकिएको छैन। यसको कामहरू चाहे त्यो छपाई गराउने कुराहरू हुन्, चाहे त्यो वितरण गर्ने कुराहरू हुन्, यो सबै फेरि निरन्तर चलिरहेको अवस्था छ। त्यसकारण यो विरोधाभासको अवस्था किन? यसलाई वास्तवमा एकछिन रोक्नुपर्छ। वितरणको कामहरू र नयाँ काम पनि सबै एकछिन रोकेर यसलाई पास गरिसकेपछि धेरै आशंकाहरू, धेरै जिज्ञासाहरू क्लियर भइसकेपछि मलाई लाग्छ त्यसलाई कार्यान्वयन लैजाँदा उपयुक्त हुन्छ होला।
कंग्रेसका सांसदले कानून बिना के आधारमा परिचय पत्र वितरण गरियो भनेर पनि प्रश्न गरेका थिए। गृह मन्त्रालयका सचिव प्रेमकुमार राईले भने 10 वर्ष अघिको योजना अनुसार नै परिचय पत्र वितरण गरेको बताए। गृह मन्त्रालय मातहतको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले प्रधानमन्त्री केपी शर्मा ओलीसहित करिब 1 लाख जनालाई परिचय पत्र वितरण गरिसकेको छ। विभागले थप परिचय पत्र छपाईका लागि मन्त्री परिषदको निर्णयका आधारमा असारको अन्तिम साता फ्रान्सेली कम्पनीसँग सम्झौता गरेको थियो।
निर्माण क्षेत्रमा महिला सहभागिता दिन प्रतिदिन बढ्दो छ। 1 लाखभन्दा बढी महिला निर्माण क्षेत्रमा कार्यरत रहेको सरकारी तथ्याङ्क छ। तर ज्यालामा भने महिला र पुरुषबीच अझै पनि विभेद कायम छ।
रामेछापकी 40 वर्षीय लक्ष्मी तामाङले निर्माण क्षेत्रमा सहयोगीको रूपमा काम थालेको 10 वर्षभन्दा बढी भयो। उनी पुरुष सरह नै बालुवा, गिटी, इँटा बोक्छिन्, तर ज्याला भने पुरुष सरह पाउँदिनन्। उनले 12 घण्टासम्म काम गर्दा दिनमा 1000 रुपैयाँसम्म कमाउँछिन्, जबकि उनकै बराबर काम गर्ने पुरुषले 1500 रुपैयाँसम्म हात पार्छन्।
केटाहरूलाई बढी छ नि हामीलाई भन्दा त। अब केटाहरूलाई त सुख छ नि त। अब उनीहरूले त इँटा पनि छेउमै लगेर राखिदिनुपर्छ, यो के अरे ऊ सबैमा ऊ मसला पनि छेउमै लगेर राखिदिनुपर्छ। उनीहरूलाई सुख छ, हामीलाई भन्दा उनीहरूलाई बेसी छ।
रौतहटकी 20 वर्षीय सन्जु तामाङ पनि केही महिना यता निर्माण क्षेत्रमै संलग्न छिन्, तर अनुभव कम भएको बहानामा ठेकेदारले सरकारले तोके भन्दा कम ज्याला दिन्छन्।
ज्याला त धेरै छैन,
500 जति छ। बिहानदेखि 6 बजेदेखि बेलुका 6 बजीसम्म गर्नुपऱ्यो।
सरकारले 8 घण्टाको दैनिक ज्याला न्यूनतम 517 रुपैयाँ तोकेको छ, तर 12 घण्टा काम गरे बापत उनले दैनिक 500 रुपैयाँ मात्रै पाउँछिन्। सरकारले तोके भन्दा कम र पुरुष सरह काम गर्दा पनि ज्यालामा विभेद भोग्ने यी प्रतिनिधि उदाहरण हुन्। पुरुषहरू वैदेशिक रोजगारमा जाने क्रम बढेकाले तत्कालै काम पाइने, बालुवा गिटी बोक्न अनुभव नचाहिने लगायत कारणले गर्दा नेपालमा निर्माण क्षेत्रमा महिलाको संख्या बढेको लन्डनका बर्बेक र एसओएस विश्वविद्यालयले हालै गरेको अध्ययनले देखाएको छ। तर ती महिलाले ज्यालामा विभेदका अलावा अन्य धेरै समस्या झेल्दै आएका छन्।
साधारण सुविधाहरू छैन महिलाहरूलाई, टोयलेटको सुविधा नपाइरहेको अवस्था, खानेपानी राम्रो दिँदैनन् होइन। अनि अर्को कुरा भनेको चाहिँ सहकर्मीसँगले गर्ने व्यवहार र परिवारले गर्ने व्यवहार, स्वास्थ्य सम्बन्धी समस्या एकदम धेरै छ। श्वास प्रश्वासको रोग र हेभी अब गह्रौँको मेसिनहरू उठाएर तलमाथि गर्नुपर्ने, बसेर टुक्रुक्क बसेर काम गर्नुपर्ने हुँदा पाठेघर झर्ने समस्यादेखि ल्याएर त्यो खालको समस्याहरू पनि बढी छ।
केन्द्रीय तथ्याङ्क विभागको पछिल्लो श्रम शक्ति अध्ययनका अनुसार निर्माण क्षेत्रमा 1,11,000 महिला कार्यरत छन्। यो कुल महिला श्रमिकको 4% हो। समान कामको लागि समान ज्याला जस्ता नीतिहरू भए तापनि कार्यान्वयन पक्ष भने कमजोर देखिन्छ। जीविकोपार्जनको लागि होस् अथवा आत्मनिर्भर हुनको लागि महिलाहरूले यस निर्माण क्षेत्रलाई एउटा विकल्पको रूपमा हेर्ने वातावरण बनाउनको लागि हरेक तहको सरकार र सरोकारवाला निकायहरूले यसमा ध्यान दिन जरुरी छ। क्यामेरामा शैलेन्द्र चौधरीको साथमा कान्तिपुर समाचारको लागि सेरा साप्सनामा, काठमाडौँ।
काठमाडौँ उपत्यकामा खास गरी विमानस्थल, अस्पताल लगायत गन्तव्यमा पुग्न ट्याक्सी चढ्नुपर्ने बाध्यता जस्तै छ। यात्रुको बाध्यतालाई ट्याक्सी चालकले अवैध आर्जनको माध्यम बनाइरहेका छन्। सरकारले बिल प्रिन्ट हुने व्यवस्थासहित मिटर राख्न लगाएर दूरीका आधारमा भाडा निर्धारण गरे पनि चालकले मिटर बिग्रेको बहाना बनाएर यात्रुसँग मनपरी भाडा असुल्ने प्रवृत्ति भने रोकिएको छैन।
सामान्य अवस्थामा कलङ्की, कोटेश्वर बालाजु लगायत नाकाबाट दैनिक करिब 60,000 यात्रु काठमाडौँ उपत्यकाबाट बाहिरिन्छन् र त्यत्तिकै सङ्ख्यामा भित्रिन्छन् पनि। बाहिरिँदा र भित्रिँदा अधिकांश यात्रुसँग लगेज हुन्छ। वासस्थानसम्म सार्वजनिक यातायात नपुग्ने भएकाले धेरैले ट्याक्सी चढ्नुपर्ने बाध्यता छ। विमानस्थल र अस्पताल ओहोर दोहोरको हकमा पनि ट्याक्सी विकल्पविहीन जस्तै साधन हो, तर यात्रुको यो बाध्यताको फाइदा ट्याक्सी चालकले उठाइरहेका छन्। बिल प्रिन्ट हुने सहितको मिटर जडान गरेको भए पनि अधिकांश चालकले मिटरमा जान नमानी यात्रुसँग मनपरी भाडा असुल्ने गरेका छन्। मिटरमा जान आग्रह गर्दा सिधै कति बढी दिने भनेर बार्गेनिङ गर्ने गरेको र नमानेपछि अपमानजनक शब्द प्रयोग गर्ने गरेको धेरै यात्रुको नमिठो अनुभव छ।
मिटरमा जाउँ भन्यो भने उनीहरूले मिटरमा जान मान्ने उनी नै गर्दैनन्। अनि अब एकचोटि मैले अनुभव गरेको कुरा चाहिँ जब म सिभिल मोडबाट पुतली सडक आउनुपर्ने थियो त्यतिखेर चाहिँ मैले 5-6वटा ट्याक्सी रोकेँ। 5-6वटा ट्याक्सी रोक्दाखेरि चाहिँ उनीहरूले कसैले पनि रोकेन।
जस्तो एयरपोर्ट जानु पऱ्यो भने मैले ट्याक्सी रोक्दाखेरि चाहिँ 200 250 रुपियाँ उठ्ने ठाउँमा 500 600 700सम्म तिरेको छु। अन्त बाध्यात्मक स्थिति हुन्छ, तिर्नै पर्ने हुन्छ होइन। कहिलेकाहीँ मैले छेउमा रहेको प्रहरीलाई भन्दाखेरि पनि उहाँहरूले पनि अब खासै वास्ता नगरेको त्यस्तो पनि मैले फिल गरेको छु।
काठमाडौँ उपत्यकामा अहिले 10,500 ट्याक्सी सञ्चालनमा छन्। ट्याक्सीमा बिल प्रिन्ट सहितको मिटर अनिवार्य छ। मिटरमा उठ्ने रकम मात्र चालकले यात्रुसँग लिन पाउने व्यवस्था भए पनि यसको कार्यान्वयन नभएको ट्राफिक प्रहरीकै तथ्याङ्कले देखाउँछ। मिटरमा जान नमानेको, मिटर नै बिगारेको र जथाभावी भाडा लिएको लगायत कारण गत आर्थिक वर्ष ट्याक्सीको सङ्ख्याभन्दा बढी सङ्ख्यामा चालक कारवाही परेका छन्।
12,749 जति ट्याक्सी कारवाही हामीले गरेका थियौँ र अहिलेकै यो महिनामै हेर्ने हो भने 511वटा ट्याक्सी कारवाही भइसक्यो। अब यो के देखिन्छ त भन्दाखेरि जति गर्दाखेरि पनि आफ्नो आँखा छलेर ट्राफिक प्रहरीको आँखा छल्ने, प्रहरीको आँखा छल्ने र बार्गेनिङ गर्ने सिस्टम अझै पनि रोकिएको अवस्था होइन।
मिटरमा उठेभन्दा बढी भाडा लिने, मिटरमा जानै नमान्ने र मिटर बिगार्ने चालकमाथि निगरानी बढाउनुका साथै जरिमाना रकम कम्तीमा 10,000 रुपैयाँ तिराउने तथा लाइसेन्स नै खारेज गर्ने व्यवस्था गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
रुकुम पूर्वको भूमे गाउँपालिकाका विभिन्न बस्तीमा अहिले स्थानीय भेट्न गाह्रो पर्छ।
किनभने वस्तुभाउलाई ताजा घाँसपात खुवाउन र गर्मी छल्न यतिबेला उनीहरू लेकतिर उक्लिएका छन्। यसकारण लेकका वनमा गाई भैँसीको आवाजले मिठास प्रदान गरेको छ भने स्थानीय पनि आफ्ना गाई भैँसीसँग रमाइरहेका छन्।
यो रुकुम पूर्वको भूमे गाउँपालिका वडा नम्बर 3 मा पर्ने रामली लेकको दृश्य हो। लगभग 25 मिटर उचाइमा रहेको यो लेकमा भूमिका विभिन्न बस्तीबाट गोठालाहरू वस्तुभाउ लिएर लेक उक्लिएका छन्। रुकुम पूर्वका लेकाली भेग, खर्क अनि वन जंगलमा यतिबेला वस्तुभाउ र गोठालाको चहल पहल देखिन्छ। बेसी क्षेत्रमा हुने गर्मी छल्न र वस्तुभाउलाई ताजा घाँसपात खुवाउन हरेक वर्ष उनीहरू यसरी लेक उक्लिने गरेका छन्। साउन महिनाभरि यहाँका गोठमा बसेर वस्तुभाउ चराउने उनीहरू साउन सकिएपछि भदौमा अलि तलको अर्को गोठमा सर्छन्। असोजदेखि मङ्सिरसम्म बेसी झरेर धान मकैको काम गर्छन् अनि पुसदेखि फागुनसम्म हिउँ पर्न सक्ने र चिसो बढ्ने हुनाले मूल घरमै रहन्छन्। त्यसपछि चैत वैशाखमा बेसीमा गहुँ जौको काममा लाग्छन् र जेठ महिनामा मूल घरमै रहन्छन् अनि असारदेखि फेरि सुरु हुन्छ यसरी लेकतिरको यात्रा। असार महिनाभरि गोठालाहरू अहिले रहेको भन्दा पनि माथिको लेकमा पुग्छन् र यो साउन महिनामा चाहिँ रामलीको लेकमा रहन्छन्।
गाई भैँसी डिँगा बाछाको लागि एक महिनाको जति हामी यहाँ घाँस खुवाउनु, घाँसपात खुवाउनुको लागि हामी आउँछौँ। त्यो घाँसपात सकियो भने हामी तलतिर बेसीतिर झर्छौँ।
वस्तुभाउ चराउनु, घाँस काट्नु, गाई भैँसी दुहुनु र गोठ स्याहार्नु यिनीहरूको दैनिकी बन्ने गरेको छ। लेकमा भएकाले यहाँ खानेपानीको समस्या रहेको उनीहरू बताउँछन्। यहाँको बसाई अस्थायी भएकाले बेसीबाट अन्नपात बोकेर ल्याउन पनि सजिलो छैन। विभिन्न समस्या भए पनि गोठालाहरू यतिबेला लेकाली खर्कमा रमाएका छन्।
हामीलाई दुःख छ, हामी त यस्तो गोठाला यस्तो बर्खे गोठमा बस्नु परेको छ, पानी घोडा खसरले खाएको खानु परेको छ। हामीलाई धेरै दुःख छ, बुढाबुढी पिठो बोक्नु गाह्रो, पानी बोक्नु गाह्रो।
गोठ उक्लेकाहरू फुर्सदमा डोको र दाम्ला बनाउने काम पनि गर्छन् अनि डाँडापाखा चहार्दै लोक भाका पनि सुसेल्छन्। गोठालाको गीतले रन वस्तुभाउ वनमा नहराउन् भनेर लगाइदिने घन्टीको आवाजले प्रकृति सङ्गीतमय हुन्छ नै, सँगसँगै गोठालाको गीतले पनि यसमा पूर्णता थपिदिन्छ। आफ्ना वस्तुभाउ सहित यसरी अन्नपात बोकेर उकाली ओह्राली गर्दै यिनीहरूले वर्षमा 4-5 ठाउँमा बसाई सार्दै आएका छन्। लेकाली क्षेत्रमा खानेपानी अभाव र प्राथमिक स्वास्थ्य समेत नपाइने लगायत यिनीहरूले भोग्दै आएका विविध समस्याको समाधान गर्नतिर चाहिँ स्थानीय सरकारले ध्यान दिने कि। कान्तिपुर समाचारका लागि महेश केसी, रामली लेक, रुकुम पूर्व।
इन्टरनेट सेवा प्रदायकले ग्राहकबाट थप मर्मत सम्भार शुल्क असुल्न पाउने गरी सरकारले दूरसञ्चार नियमावली संशोधन गरेको छ। सेवा शुल्कको विरोध गरिरहेका व्यवसायीलाई सरकारले मर्मत शुल्क असुल्ने बाटो खोलिदिएको हो। यसको मार भने उपभोक्ताले सहनुपर्नेछ।
सरकारले दूरसञ्चार नियमावलीमा गरेको संशोधन अनुसार इन्टरनेट सेवा प्रदायक कम्पनीले ग्राहकसँग मर्मत सम्भार शुल्क 50% असुल्न पाउनेछन्। सरकारले उपभोक्ताको थाप्लोमा भार पर्ने गरी साउन 15 गते नियमावली संशोधन गरेको हो। संशोधित व्यवस्था अनुसार ग्राहकले फिक्स्ड वायर सेवामा लाग्ने महसुलमा 50% मर्मत सम्भार शुल्क तिर्नुपर्नेछ।
मर्मत शुल्क लिन पाउने व्यवस्था गरियो र त्यो मर्मत शुल्कमा चाहिँ जुन दूरसञ्चार सेवा दस्तुर बापत लाग्ने जुन 13% रकम छ त्यो चाहिँ लाग्दैन। त्यो भनेको अर्थ केही हिस्सा नेपाल सरकारले पनि कन्ट्रिब्युट गर्यो हैन, र केही हिस्सा चाहिँ हाम्रा सेवा प्रदायकहरूले पनि एब्जर्ब गर्ने भयो र समग्रमा चाहिँ उपभोक्तालाई थप आर्थिक भार चाहिँ पर्ने भयो।
सरकारले बजेट मार्फत साउन 1 गतेदेखि इन्टरनेट सेवामा 13% सेवा शुल्क लगाएको छ। तर व्यवसायीले त्यो शुल्क नतिर्ने र तिर्नुपर्ने अवस्थामा ग्राहकसँग असुल्ने बताउँदै आएका छन्। सरकारले तिनै व्यवसायीलाई रिझाउन दूरसञ्चार सेवा अन्तर्गत फिक्स्ड वायर सेवा प्रदान गरेबापत ग्राहकसँग मर्मत सम्भार शुल्क लिन पाउने व्यवस्था गरिदिएको हो। तर यस्तो शुल्क उठाउने चलन विश्वमा कहीँ पनि छैन। विश्वमा सस्तो हुँदै गइरहेको इन्टरनेट सेवा नियमावलीमा गरिएको नयाँ व्यवस्थाले नेपालमा भने थप महँगो हुनेछ।
मूल्याङ्कन नगरेर, विश्लेषण नगरेर, आधार तय नगरेर चाहिँ यो नियमावली जारी गरेको छ। यो नियमावलीबाट चाहिँ उपभोक्तामाथि चाहिँ यो सेवा प्रदायकहरूबाट एउटा शोषण नै हुन जान्छ। त्यसले गर्दा सरकारले यसतर्फ गम्भीर हुनुपर्ने जरुरी छ।
सीमित व्यवसायीलाई खुसी पार्ने नाममा ग्राहकको थाप्लोमा आर्थिक भार बढाउने गरी नियमावलीमा गरिएको संशोधनलाई कदापि उचित मान्न सकिँदैन। यो संशोधन इन्टरनेट सेवा सस्तो र सुलभ बनाई डिजिटल नेपाल बनाउने लक्ष्यको समेत विपरीत छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ बसन्तराज शर्मा, काठमाडौँ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा जाने कामदारले श्रम स्वीकृति लगायत प्रक्रियाका लागि काठमाडौँ आउनुपर्ने बाध्यता अन्त्य गर्न भन्दै सातै प्रदेशमा कार्यालय खोलेको 6 महिनाभन्दा बढी भयो। तर ती कार्यालयले श्रम स्वीकृति नवीकरण बाहेक अरू सेवा अझै दिएका छैनन्, जसका कारण युवाहरूले काठमाडौँ धाउनुपर्ने बाध्यता कायमै छ।
वैदेशिक रोजगारीमा जान चाहने युवाले श्रम स्वीकृति लगायतका प्रक्रिया पूरा गर्नका लागि काठमाडौँ नै धाउनुपर्ने बाध्यताले उनीहरूको लागत महँगो भएको निष्कर्षसहित मन्त्री परिषदको निर्णयमा मन्त्रालयले 6 महिना अगाडि 7वटै प्रदेशमा श्रम कार्यालय खोल्यो। तर यो अवधिमा ती कार्यालय वैदेशिक रोजगारीमा जाने कामदारको श्रम स्वीकृति नवीकरण गर्नमा मात्र सीमित छन्। पहिलो पटक वैदेशिक रोजगारीमा जान चाहने युवा प्रदेश कार्यालयबाट सेवा नपाएपछि निराश भई फर्कने गरेका छन्।
सङ्घीयतामा गएको भएदेखि म चाहिँ अफिस चाहिँ उहाँ हुने, श्रम गर्न त फेरि काठमाडौँमा आउनु पर्ने थिएन पक्कै पनि। मलाई त यो अहिले यो सङ्घीयता होइन, लोकतन्त्र होइन, गणतन्त्र होइन, यो पहिलाको चाहिँ जुन पहिलाको शासन थियो नि, राणा शासनको कुरा यसो अलिअलि सुने हो, त्यस्तै नै छ कि जस्तो लागिरहेको छ मलाई।
थप हामीलाई के आवश्यक पऱ्यो भने नयाँ स्वीकृति पनि यसै ठाउँबाट चाहिँ भयो भने अझ हामीलाई नयाँ नयाँ देशहरू जानलाई पनि धेरै सजिलो।
पछिल्लो समय म्यान पावर कम्पनीले ल्याउने माग घटेको छ भने व्यक्तिगत तवरबाट वैदेशिक रोजगारीमा जाने युवाको संख्या उल्लेख्य मात्रामा बढेको छ। तर प्रदेश कार्यालयले श्रम स्वीकृतिको सेवा नदिएकाले पहिलो पटक वैदेशिक रोजगारीमा जान चाहने युवाले काठमाडौँ नै धाउनुपर्ने बाध्यता छ। मन्त्रालयले प्रदेश स्तरमा खोलिएका कार्यालयले अझै श्रम स्वीकृतिको अधिकार नै दिएको छैन। त्यसो त ती कार्यालयमा आवश्यक संख्यामा कर्मचारी नै पठाइएको छैन। सञ्चालनमा आएको 6 महिनापछि बल्ल ONM सर्वेको तयारी गरिएको छ।
र त्यहाँको कार्य बोझ, अहिलेको विद्यमान कार्यबोझ चाहिँ कमी हुने बित्तिकै अब हामीले सम्भवतः केही महिनामै फेरि त्यहाँको ONM survey भन्छ, त्यहाँको चाहिँ सङ्गठन संरचनाको बारेमा पनि सर्वे गरेर थप जिम्मेवारीहरूको बारेमा चाहिँ त्यो स्वीकृत भइसकेपछि मात्रै सोच्ने अवस्था रहन्छ।
ए, अहिलेलाई नवीकरण मात्रै चलिरहेको, देशमा सङ्घीयता कार्यान्वयन आएको 2 वर्ष नागिसकेको अवस्थामा वैदेशिक रोजगारीमा जान चाहने युवालाई लक्षित गरी खोलिएका प्रादेशिक कार्यालयलाई अधिकार प्रत्यायोजन गर्न ढिलाइ गरिनु हुँदैन, अन्यथा ती कार्यालय खोल्नुको औचित्यमाथि नै प्रश्न उठ्नेछ।
अहिलेलाई त्यही नै चल्छ तत्काल।
कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, फेवातालको अतिक्रमण रोक्न सर्वोच्च अदालतले दिएको आदेश किन कार्यान्वयन नभएको होला? ए सरकारी व्यवस्था, बी समन्वय अभाव र सी अतिक्रमणकारी बलिया भएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारी व्यवस्थामा 42%, बी समन्वय अभावमा 23% र सी अतिक्रमणकारी बलिया भएरमा 35% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, प्रधानमन्त्री, मन्त्री र सचिवले कार्य सम्पादन करार सम्झौता किन गरेका होलान्? ए काम चुस्त बनाउन, बी देखाउने कामै नभएर र सी कमजोरी ढाकछोपको मेलो। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज। हामीले कैलाली जिल्ला अदालतमा भेटिएका सेवाग्राही र कानुन व्यवसायीलाई सोधेका छौँ, समयमै मुद्दा फैसला नहुँदा कस्तो समस्या छ?
जनताको आवाज।
मुद्दाको फर्स्टमा चाहिँ न्यायाधीशको अभावमा चाहिँ हुन सकेको छैन। त्यसले गर्दाखेरि सेवाग्राहीहरूलाई चाहिँ धेरै मार्का परेको छ।
भनेको टाइममा अब नभइदिँदाखेरि त्यसले के हुन्छ कि हामी टाढाबाट आउने मान्छे त आउन जान चाहिँ अब एउटा बाटोको समस्या अनि त्यसपछि खर्च, आर्थिकको अभाव, त्यो कारणले अब अलिक समस्या छ।
2 नम्बर बेन्चको श्रीमान चाहिँ यहाँ हुनुहुन्न र एकजना श्रीमान चाहिँ आउनुभएको, उहाँ पनि चाहिँ काजमा फेरि फिर्ता भएर चाहिँ जानुभएको छ। यसले गर्दाखेरि सेवाग्राहीहरूमा ठुलो मार्का परेको अवस्था छ र ऐन मौकामा चाहिँ थुनामा परेका मान्छेहरूले ऐन मौकामा चाहिँ मुद्दा फैसला हुनुपर्नेमा त्यो पनि हुन सकेको अवस्था छैन।
पेशीको दिन टाढा टाढाबाट आएका हुन्छन्। अब श्रीमान अब हुँदैनन्, एकैजनाले भ्याउने कुरो भएन। अब मुद्दाको चाप बढिया हुन्छ अनि फर्किनुपर्छ।
डेली धाउनुपर्छ, आजको भोलि हुन्छ, भोलिको पर्सि सर्छ, कहिले पेस्कीमा चढेको अर्को दिन आउनुपर्छ, कहिले अर्को हप्ता खराइदिन्छ। जस्तै रोक्का चिठीहरू लिन आउँदा पनि तपाईँको धेरै समस्या भइरहेछ भनौँ न। अनि त्यो भएकोले समयमा न्याय नपाउने, न्याय पाए पनि त्यसको सफल नहुने।
समयमा न्याय नहुँदाखेरि आएको
सेवाग्राही मर्कामा पर्ने, 2-3 दिन बास बसेर होटलको खाना लजमा बसेर बिताउनु पर्ने।
सेवाग्राहीहरूलाई धेरै ठुलो अन्याय परेको छन्। थुनामा पर्ने मान्छे थुनामा परे परे अथवा भोलि हुनसक्छ थुनामा पर्दाखेरि मुद्दा हेरिङ हुँदाखेरि बाहिर जानुपर्ने मान्छेहरू पनि थुनामै पर्नुपर्ने परिस्थिति भएको छ।
मेरो क्षमता जति हो नि त्यसको 8 टाइम्स 9 टाइम्स बढ्ता त्यो मैले भारी बोक्नुपर्ने अवस्था आयो भने स्वाभाविक रूपमा म त्यो भारीले थिचिन्छु। अहिलेको अवस्था यहाँको त्यही भएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले टेस्ट मुलुक आयरल्यान्ड सहित 5 राष्ट्र सम्मिलित टी-20 अन्तर्राष्ट्रिय सिरिज खेल्ने भएको छ। ओमान क्रिकेट संघको आयोजनामा हुने सिरिजमा नेपाल, आयरल्यान्ड, हङकङ र नेदरल्यान्ड्स गरी 5 टिमको सहभागिता रहनेछ। सिरिज अक्टोबर 5 देखि 10 सम्म हुनेछ। नेपालले आफ्नो पहिलो खेल हङकङ, दोस्रो नेदरल्यान्ड्स, तेस्रो आयरल्यान्ड र अन्तिम खेल ओमानसँग खेल्नेछ। यो सिरिजलाई नेपालले युएईमा अक्टोबर नोभेम्बरमा हुने टी-20 विश्वकप ग्लोबल छनौटको तयारीका रूपमा लिएको थियो। तर नेपालले ग्लोबल छनौटमा स्थान बनाउन नसके पनि सिरिज खेल्ने अवसर पाएको हो। सिङ्गापुरमा भएको एसिया छनौटमा नेपाल कतार र घरेलु टोलीसँग पराजित भएपछि नेपालको विश्वकप यात्रा समाप्त भएको थियो। यसका बावजुद अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाललाई सिरिज खेल्ने अनुमति दिएको छ। नेपाल क्रिकेट संघ क्यान निलम्बनमा रहे यता नेपालले खेल्ने सबै अन्तर्राष्ट्रिय प्रतियोगिता एसीसी र आइसिसीको निगरानीमा हुँदै आएको छ। नेपालले फिफा विश्वकप दोस्रो चरणको छनौट अन्तर्गत कुवेतसँगको खेल उसकै मैदानमा खेल्ने भएको छ। नेपालले सुरुमा अवे खेलका लागि गरेको आग्रहमा कुवेत फुटबल संघले आज स्वीकृति दिएको हो। नेपालले छनौट चरणका सुरुवाती 3 खेल घरेलु मैदानमा खेल्ने तालिका थियो, तर एकमात्र अन्तर्राष्ट्रिय स्तरको दशरथ रङ्गशालाको पुनर्निर्माण नसकिएकाले अखिल नेपाल फुटबल संघले अवे खेलका लागि प्रस्ताव गरेको थियो, जसमा चाइनिज ताइपेई र जोर्डनले एन्फाको आग्रह स्वीकार गरे पनि कुवेतले मानेको थिएन। सुरुका तिनै खेल अवे खेल्ने भएपछि नेपालले चारै खेल घरेलु मैदानमा हुने लगभग निश्चित भएको छ। नेपालले पहिलो खेल कुवेतसँग सेप्टेम्बर 5मा र चाइनिज ताइपेईसँग सेप्टेम्बर 10 तथा जोर्डनसँग अक्टोबर 15मा खेल्नेछ। नेपालले कुवेतसँग घरेलु मैदानमा नोभेम्बर 19मा खेल्नेछ। राष्ट्रिय खेलकुद परिषदले यो खेल रङ्गशाला उपलब्ध नभए नेपालगञ्जको रङ्गशाला तयार पारेर भए पनि नेपालमै खेलाउने बताएको छ। यदि यसो नभएमा न्युट्रल भेन्यूमा खेल खेलाइनेछ। अस्ट्रेलियासँगको खेल भने फिफा र एएफसीको तालिका अनुसार नै हुनेछ। भूकम्पले क्षतिग्रस्त रङ्गशाला मङ्सिरमा हुने दक्षिण एसियाली खेलकुदको उद्घाटन हुने गरी हस्तान्तरण गर्ने कार्यक्रम छ। समूह बीमा रहेको नेपालले सन् 2022 को कतार विश्वकप र 2023 को एसिया कपका लागि छनौट खेल खेल्न लागेको हो। नेपालमा हुन लागेको ABC Asian senior central zone volleyball प्रतियोगिता अगाडि नेपाली पुरुष भलिबल टिमले अफगानिस्तानको राष्ट्रिय भलिबल टोलीसँग दुईवटा मैत्रीपूर्ण खेल खेल्ने भएको छ। अफगानिस्तानसँग साउन 29 र 30 गते दुई खेल हुने नेपाल भलिबल संघले जनाएको छ। यसअघि नेपालले भारतसँग मैत्रीपूर्ण खेल खेल्ने बताइए पनि अन्तिम समयमा रद्द भएको थियो। सेन्ट्रल जोन भलिबलका लागि नेपाली टिमको अन्तिम नामावली शुक्रबार सार्वजनिक गरिएको थियो। टिममा 3 जना नयाँ खेलाडी छन्। भदौ 2 देखि 7 गतेसम्म हुने प्रतियोगितामा उत्कृष्ट प्रदर्शनका लागि अभ्यास स्वरूप नेपालले अफगानिस्तानसँग मैत्रीपूर्ण खेल खेल्दैछ। सेन्ट्रल जोन भलिबल प्रतियोगितामा नेपालसँगै साबिक विजेता तुर्कमेनिस्तान, उज्बेकिस्तान, अफगानिस्तान, मालदिप्स, किर्गिस्तान र बंगलादेशले प्रतिस्पर्धा गर्दैछन्। खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।